तपाईँ कविताले जितिहाल्नुहुन्छ नि।
अलिअलि लेख्छु।
ल सुनौँ त हजुरको कविता।
त्यो रहन्छ।
सुनाउनु ल।
म प्रेमिल सुनाउँछु नि ल, त्यो अहिले रहन्छ क्या, म त्यो उनै गरेर आएको थिइनँ नि त। अनि म सोचेको थिइनँ तपाईँबाट जोइन हुन पाउँछु भनेर मैले सोचेकै थिएन।
के सुनाउनुहुन्छ अरे?
अर्को दिन त्यसरी उ गरौँ ल, अहिले म सुनाउँछु है त। ओके। पाउ चुमेर शिरमा सजाऊ भन्दिनँ म, तिम्रो आत्मसम्मानमा आँच आउने कुनै काम गर्दिनँ म। मलाई रानी महारानीको दर्जा दिएर झ्यालैमा राखेर पाल्नुपर्छ पनि भन्दिनँ म। बरु मान्छौ भने सँगै जाउँला घाँस दाउरा गर्न, जाउँला मेलापातमा कहिलेकाहीँ पर्म गर्न। ग्यास जोड्न सकिन भन्दै पिर गर्छौ अरे, दुःख मान्दिन आगोमै पकाएर खाउँला। बरु बचेको पैसाले कहिलेकाहीँ कतै सपरिवार घुम्न जाउँला। गरौँला नि चुलो चौको पनि, बनाउला विषादी रहित तरकारी आफ्नै बारीमा अनि कमाउला केही पैसा मैले पनि। दुःख होला भनेर दुःख होला नसोच्नु कदापि, सुख सयल अनि शौखिन जिन्दगीको खासै चाह छैन मलाई पनि। घरकै ढुकुटीबाट चामल झिक्दै खानुपर्छ प्रिय, माना रोपेर मुरी फलाउनुपर्छ। महिला प्रधान घर बनाउनु पर्दैन, तिम्रा बाको बोलीको पनि मान राख्नुपर्छ। बुहारी पीडित घर पनि देखेकी छु मैले, त्यसैले सुरुमा बा आमाको इच्छाको मान राख्नुपर्छ। धेरै पर्दैन, मेरा पनि बात सुनिदिनु। भोलि घर बाहिर जान मन लाग्दा नारी हौ तिमी भनी प्रत्येक पाइलामा नरोकिदिनु। चित्त दुखाउँदा आँसु लुकाउँदा समय दिई आँसु पुछिदिनु। सहरमा घर चाहिँदैन, माटोले लिपेको आँगन छेउैमा बगैँचा होस्, त्योभन्दा स्वर्ग त मलाई विदेशी भूमि पनि लाग्दैन। ढुक्क हौ, बुढा बा आमाको ख्याल राख्छु, अपमान कहिले गर्दिन। बुहारी होस् त यिनी जस्ती भन्दै माता पिताले गर्व गर्नुहुनेछ। गुनासो गर्ने ठाउँै राख्दिन, गुनासो गर्ने ठाउँै राख्दिन। Thank you. Tap tap गरौँ न।
दामी दामी।
Thank you.
शब्दहरूमा तपाईँको ती शब्दहरूमा यति नेपालीपन छन्, मन छन् क्या, नेपाली मन। कतिखेर बित्यो पत्तै भएन। मलाई पनि एउटा कोरेर भनिदिउँ जस्तो लाग्यो, तर कोर्नै आउँदैन।
भनिदिउँ न।
आउँदै आउँदैन। फेरि यस्तो पनि हुन्छ क्या, कस्तो भने महासागरको छेउमा सानो पोखरी, बिचरा म सिक्ने भर्खरको मान्छेले त्यो फेरि फिक्का लाग्छ क्या।
त्यस्तो हुन्न नि आमा, तपाईँलाई त आमा कहिलेदेखि हेरेको, तर कस्तो खुसी लाग्यो आज यसरी यहाँनिर जोडिन पाउँदा।
एकदम मलाई पनि, मैले त तपाईँसँग गेममा जोडिन भन्दा पनि तपाईँको कवितामा जोडिँदाखेरि चाहिँ एकदम।
हजुर।
तपाईँको जुन यो गेम भन्दा मलाई, म गेममा स्कोर कहाँ पुग्यो थाहा छैन, कविताको लयहरू कहाँ पुगे त्यता पो लाग्यो त। राम्रो एकदम। अनि तपाईँकै मान्छेले मलाई हङ्गर हानेर म यस्तो गर्ने हो क्या हो भन्नु? कसले हान्नुभयो?
अनि मैले होइन नि त, मेरो मान्छेले नगरिदिनु न त्यसो, उहाँमाथि त त्यो झन् युनिभर्स हो क्या टाउकोमा,
हो। ल
विश्व ब्रह्माण्ड।
हो। Dipesh sir welcome.
okay, अर्को एउटा भनिदिनु न, कोही टुटेको केटा भेटियो सल्लाह सुनाउँछ है त।
बिचरा म अभागीलाई
भनिरहनु भएको छ। ल जिताइदिउँ है, सक्नुहुन्छ भने जिताइदिउँ, 5 विन नखाइदिउँ, अब सकिन्न भने it's okay. कोही टुटेको केटा भेटियोस्, बोलीमा नम्रता होस्, व्यवहारमा विनम्रता होस्, गाउँघरमा मेलापात जाँदा हिलाम्मे होस् बरु शरीर, धेरै चाहिँदैन, बस आत्मामा शुद्धता होस्, सुन्दरता होस्, मनका हर कुरा निर्धक्क भन्न सकौँ, आफ्ना रहर उसका सामुन्ने छरपष्ट पार्न सकौँ। कमलो मन छ, थोरै प्रेमिल छु, भारी मन टिलपिल आँसु लुकाउनु नपरोस्, ऊ हुँदा हुँदै उसकै सामु मैले फिक्का हाँसो ओठमा सजाउनु नपरोस्। म उसको पाउको धुलो सिन्दुर मानी शिरमा सजाउँछु, भोलि उसका आफ्नाले वचन लाएछन् भने पनि सहिदिन्छु, उसको मुखारबिन्दुबाट मेरो निम्ति अपशब्द सुन्नु नपरोस्।
उसको निम्ति पासो लाउनु परे पनि म हाँसी हाँसी स्वीकारिदिन्छु। प्रेम यति दिन्छु, कहाली लाग्दो अतीत उसले भुलिदिनेछ। तिमी जस्तै प्रेमिका सबैले पाउन् भन्दै उसले मेरो पाउ चुमिदिनेछ। भुपु मायाले दिएको घाउ सजिलै भरिदिनेछु। सम्मान यति गर्छु, सफलताले उसको झोली भरिदिनेछु। भगवान कसम, म भगवानको दर्जा उसलाई दिन्छु। उसले प्रेम दिए मलाई, म मेरो सर्वस्व उसलाई सुम्पिदिन्छु। थाहा छैन अरूका शौखिन जिन्दगी कस्तो छ, तर मलाई लिन मण्डपमा कार लिई आउनु पर्दैन उसले, मलाई यति थाहा छ। रूप रङ धन सम्पत्ति क्षणिक हुन् बुझेकी छु। म प्रेमको पारखी, मलाई प्रेम दिए म उसको बुढेसकालको सहारा बनिदिन्छु। परमपातमा सँगै जाउँला, मैले घाँस काट्दा तिमीले डोको बोकिदिनु, प्यासले सताए पानी, धुपले सताए छहारी बनिदिनु। म यति चाहन्छु, मैले मेरा सपनालाई श्रद्धाञ्जली दिनु नपरोस्। स्वतन्त्रतामा रमाउँछु, मैले मलाई बन्धनमा बाँध्नु नपरोस्। म यति चाहन्छु, म यति चाहन्छु। Thank you.
Vikas, thank you Vikas. उठेरै एकदम उठेरै दामी मिठो आयुषा।
Thank you so much.
हुनुहुन्छ होइन उहाँ?
आचार्य।
आयुषा आचार्य।
आयुषा आचार्य।
मेरो बहिनी हुनुहुन्छ कि दिदी भन्नु? बहिनी नै हुनुहुन्छ।
आमा बहिनी हो।
एकदम मिठो।
Thank you so much.
तपाईँका ती शब्द त्यो कस्तो भने टिपिकल शब्दहरू मन छुने छन् होइन। यसरी नै लेख्दै जानु होला। कुनै दिन मेरा क्यामेराहरू हजुरतिर आउन्। अहिले टिकटकमा भेटेको छु, कुनै दिन भेट्न पाऊँ। जय श्री राम है। ल खुसी लाग्यो है। ल next time.
Thank you, भेटेर खुसी लाग्यो।
मलाई त आनन्दै लाग्यो एकदम। Thank you नानी, bye bye.
Thank you, bye.
मिठो मिठो, एकदम मिठो है। मलाई चाहिँ राम्रो लाग्यो।